चितुवा नै अस्ति 3जना चाहिँ 3वटा चाहिँ यहाँबाट गयो, चितुवा नै उता गयो यो झाडीबाट।
चितुवा यो झाडीमा।
हामीले त्यो फाट्दै आउँदाखेरि
हो, तर अहिले त यतिखेर उहाँहरू साल्पा सिलिचुङतिर एउटा सोम्निया पारुहाङ प्रतिमा बनाउने, त्यहाँको चोखो माटो ल्याउने, उद्घाटन गर्ने भनेर मासतिर लाग्नु भएको छ क्या।
हजुर
के भन्नुहुन्छ यस विषयमा, हजुरलाई के लाग्छ हजुर?
हजुर उहाँहरूको कस्तो भन्दाखेरि त्यहाँबाट त्यति ल्यायो भन्ने त्यो चाहिँ एउटा चाहिँ आत्माले एउटा चाहिँ यो त्यो चिज चाहिँ त्यो ठाउँको जुन चाहिँ पवित्रता छ त्यो पवित्रता हाम्रो त्यो धरानमा पनि त्यो चाहिँ राख्ने उहाँहरूले जुन इच्छा गर्यो त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो आध्यात्मिक भावना हो।
पवित्र।
त्यो आध्यात्मिक भावना आध्यात्मिक मान्छेहरू पनि यो देशमा छन्, धेरै नै छन्, उहाँहरूको मन पनि जित्न सकिने। र
कम जनसङ्ख्यामा भए तापनि एकदम मेहनत गरेर उहाँहरूले चाहिँ जोस जागरका साथ यसरी श्रमदान गर्दै हुनुहुन्छ। सर हजुर नमस्कार है।
नमस्ते
आज अब के छ यहाँको अपडेट नयाँ अलिकति थोरै बताइदिनुहोस् न हजुर।
हजुर, यो हाम्रो आजबाट चाहिँ हामीले काम गरेको चाहिँ यहाँ चाहिँ
हजुर
25 गतेबाट 25 तपाईँको हाम्रो यो 38 दिन हामीले कन्टिन्यू काम गरिसक्यौँ।
गरिसक्नुभयो। हजुर
एक किसिमले अब कसैले पनि अब नपत्याएको अब यसरी चाहिँ हुन्छ भनेर अब ठेकदार राखेर त गर्न सकिन्छ राज्यले, तर जनताबाट यस्तो चाहिँ श्रमदान गरेर यस्तो चाहिँ हुन्छ भनेर कसै कुनै पनि जनताले चाहिँ यसलाई चाहिँ सोचेको थिएन।
हजुर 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 हो
तर अब एक किसिमले हाम्रो श्रम शक्ति पार्टीको एउटा चाहिँ अब अग्रसर अथवा उहाँको विशेष पहलमा यो ठाउँमा चाहिँ यो श्रम गरेको देखेको कारणले यति फेरि यो चाहिँ लामो कन्टिन्यू कसै कसैले श्रम गर्ने भनेको एक दिन गर्छ, वर्षमा दुई वर्षमा कहिलेकाहीँ मात्र गर्ने, हामी चाहिँ निरन्तर सधैँ गरिरहेका देखेपछि सबै जनताहरू चाहिँ एउटा अचम्मकै छ, ओहो यस्तो चाहिँ श्रम गर्ने मान्छेहरूले त यो देश त मजाले राम्रो बनाउँछ भन्ने एक किसिमले चाहिँ जनतामा एउटा नयाँ सन्देश।
हजुर हजुर। तपाईँहरूलाई चाहिँ साँच्चै देश बनाउने हुटुटी जागेकै रहेछ होइन त हजुर?
यो देश बनेन भने हामी कसरी चाहिँ यहाँ चाहिँ खुसी हुने, यो हामी चाहिँ कसरी सन्तुष्ट हुने ठाउँ नै छैन।
हो हो हो
त्यसकारण जनताहरू सबै यो देश नबनेको कारणले सबै निराशा छन्।
हजुर हजुर
पहिलाका मान्छेले बनाउँछ कि भनेर उहाँहरूले सबैलाई विश्वास गरेको 35-36 वर्ष त हेरेकै हो, तर त्यो 35-36 वर्षमा उहाँहरूले विकास त गर्यो आफ्नो गुटको, त्यो पनि उहाँहरूको केही विकास भएको छैन।
हजुर हजुर
उहाँले अलिकति मान्छेको कस्तो भन्दाखेरि नेगेटिभ चिजलाई चाहिँ विकास गर्यो होला, उहाँले पैसा अलिकति चाहिँ जम्मा गर्यो होला, उहाँहरूको छोराछोरीलाई विदेशमा पढायो होला, अथवा उहाँले अलिकति चाहिँ डल्लर त्यस्तो चाहिँ घर चाहिँ जोड्यो होला। त्यो जोडेर उहाँहरू सन्तुष्टि हुने, जनता सबै असन्तुष्टि भएपछि त्यो त उहाँहरूलाई कुनै न कुनै दिन त्यो श्राप लागिहाल्छ।
देशमा 30 खरब ऋण लाएकै छन्।
त्यस भएर त्यसकारण उहाँहरूलाई कुनै न कुनै दिन त्यसको श्राप चाहिँ लाग्छ।
हजुर
उहाँहरूले जीवनमा सन्तुष्टि खुसी चाहिँ पाउँदैन।
ए
उहाँहरूसँग जस्तो सुकै जेसुकै भन्नुहोस्, मान्छे पछि हुँदाखेरि अथवा अन्तिम अवस्थामा पुग्दाखेरि उहाँले सोच्ने भनेकै कस्तो भन्दाखेरि राम्रो कुरा सोच्ने हो, राम्रो कार्य चाहिँ सोच्ने हो।
हजुर
अब त्यसकारण उहाँलाई कस्तो भन्दाखेरि त्यो चाहिँ पहिलाको कार्यले गर्दाखेरि देशलाई एक किसिमले उहाँले चाहिँ डुबाएको छ, जनतालाई चित्त दुखाएको छ, धेरै जनताको त्यो चाहिँ पाप एक दिन मजाले लाग्छ, लाग्न त लागिसक्यो।
हजुर
शेरबहादुरजीले चाहिँ झापुका झापु पनि भेटिसक्यो, अब एक दुईजनालाई भेट्न बाँकी छ।
हो।
त्यो नभेटेकोले उहाँहरू अलिकति अहिले चाहिँ च्याउ च्याउ कराइरहेछ। अब एकचोटि उहाँहरूलाई पनि जनताले अब यस्तै हो भने एक दिन उहाँहरूलाई पनि ठेगान चाहिँ लगाइदिन्छ।
जस्तै हेर्नु न पछाडि ब्याकग्राउन्डमा राजमान सर होइन, यसरी जुन त्यो नेताहरूले पहिलेका पार्टीका जुन सत्तामा रहेका व्यक्तिहरूले यसरी काम गरेको भए त ठिक थियो नि होइन त? उहाँहरूले त भ्रष्टाचार गर्दा पनि हामी सहन्थ्यौँ नि त, काम देखाएको भए त
भ्रष्टाचार गरेर सहँदैन। देशको पैसा भनेको उहाँले कस्तो भन्दाखेरि काम गरेको ज्याला चाहिँ पाइन्छ, उहाँहरूले तलब खाइरहेकै छ।
पाइन्छ। यसरी काम गरेको भए पाउँथ्यो नि त, हामी सन्तुष्ट हुन्थ्यौँ नि त,
हजुर होइन, यसरी काम गरेको भए त हामीले उहाँहरूलाई अहिलेसम्म चाहिँ देउता भनेर ढोक्थेँ, सधैँ चाहिँ हामीले चाहिँ बिन्ती गरेर चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ देउता सम्मान चाहिँ दिएर चाहिँ त्यस्तो चाहिँ गर्थे।
ढोक्थ्यौँ हामी।
तर उहाँहरूले चाहिँ कस्तो भन्दा भ्रष्टाचार मात्र गरेको कारणले आज जनता चाहिँ उहाँहरूदेखि आजित भएका छन्।
हो, सिन्को नभाँचिकन भ्रष्टाचार गरे।
त्यसकारण हामी चाहिँ कस्तो भन्दाखेरि हामी श्रम शक्ति पार्टीको मात्रले श्रम गर्ने भनेको होइन। अबदेखि नेपालका जो पनि चाहिँ सङ्गठित संस्थाहरू छन् अथवा समितिहरू छन्, उहाँहरूले अथवा पार्टीहरू होला, जे होस्, उहाँले अब चाहिँ हामी चाहिँ नयाँ यो जेएनजीको सोच अनुसार, यो नयाँ चाहिँ पुस्ताको सोच अनुसार चाहिँ अब हामी सबैले चाहिँ श्रमदान गरौँ।
हो
यो देशभरि नै एउटा श्रम अभियान चलाउन सक्यो भने यो देश चाहिँ हामी एक वर्ष दुई वर्षमै हामी कोही पनि जनताले चाहिँ निराश हुनुपर्ने अवस्था हुँदैन
एउटा कुरा राजमान सर, तपाईँहरू नियमित श्रमदान गर्दै हुनुहुन्छ, सबैको आर्थिक मजबुत पनि हुन्न होला होइन? कसरी श्रमदाताहरूले चाहिँ यसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ? कतिपय त यो जति भयो सुरुवातदेखि अहिलेसम्म निरन्तर एकै दिन नबिराइकन श्रमदान गर्दै हुनुहुन्छ नि।
छ। म पनि एक दिन पनि बेराएको छैन, हाम्रो मणिजी पनि बेराएको छैन।
हो हजुर,
हाम्रो यो टिममा चाहिँ धेरै चाहिँ अब एक दुई दिन त कसै कसै आफ्नो काम चाहिँ हुन्छ, नत्र भने हामी चाहिँ सधैँ जसो नै यो मान्छेहरू चाहिँ हुन्छ।
हजुर, हो,
तर उहाँ हामी चाहिँ के भन्दाखेरि आफ्नै किसिमले चाहिँ घरमा व्यवस्थित गरेर हामीले अब कस्तो भन्दाखेरि यहाँ खाजा खानको लागि हामीलाई चाहिँ अरू धेरै नै यहाँ चाहिँ आउने यो बाटोमा आउनेहरूले पनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि श्रम गरेको देखेको कारण एक दिन गरेको होइन, निरन्तर गरिरहेको देखेको कारणले उहाँहरूको पनि माया चाहिँ जागेछ।
ए हजुर, दाताहरूले, ए ए हजुर, मन,
उहाँहरूले मनले चाहिँ उहाँले पनि यहाँ चाहिँ धेरै चाहिँ मलाई तपाईँहरूलाई अन्यथा नलागोस्, काम राम्रो गर्यो भने जनताको मन चाहिँ एकदम चाहिँ ऊ हुने रहेछ होइन, कमलो हुने रहेछ।
ए हजुर, हो,
जनताहरू यहाँ आएर मलाई लाग्छ हामी यति श्रम गर्दाखेरि 5-6 लाख दाम उठिसक्यो होला, उहाँले दान गरिसक्यो यो डाटाहरूले।
है, दाताहरूले, ओहो, उहाँहरू अफिसमा व्यस्त भए तापनि मेरो पनि सहभागी छ है भनेर उहाँहरूले चाहिँ त्यसरी सहयोग गर्नुभएको छ, आर्थिक सहयोग।
अब किनभने हामी शनिबार एकचोटि आउँछ पनि छ, एउटा भावना राम्रो हुनेहरूले यहाँ बाटोबाटै आएर हामीलाई सबैले धेरैले चाहिँ मान्छेहरूले मलाई लाग्छ यहाँ 5-7 लाख दाम हाम्रो चाहिँ त्यस्तो पनि भइसक पनि सक्थ्यो होला।
हो हो हो, हजुर।
खर्च पनि हाम्रो कस्तो भनेको अब सधैँ खानु पनि पर्छ। हाम्रो शनिबार एकचोटि हामी 400-500 जना हुन्छौँ, त्यस बेलादेखि सबै व्यवस्था के अरे गर्दाखेरि हामी चाहिँ खुसी छौँ कि जनताको भावनाले चाहिँ हामीलाई चाहिँ ए 2 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि उहाँहरू काम गर्न नसकेको कारणले उहाँहरू पनि एउटा भावनाले सहभागी भएका छन्, एउटा चाहिँ आफ्नो आर्थिकले सहभागी भएका छन्। अब हामी जस्तो चाहिँ शारीरिक परिश्रम गरेरै यहाँ चाहिँ सधैँ चाहिँ सहभागी भएका छौँ।
अब के छ तपाईँहरूको यहाँनिर ओडामा गाउँपालिका पालिका त अब तपाईँहरूको नगरपालिका भयो, ओडामा चाहिँ सङ्गठनहरू बनाउने कि नबनाउने यो श्रम संस्कृति पार्टीको? हजुर
हजुर, अब यो मङ्सिरको पहिलो हप्ता उहाँहरूको भेला छ।
हजुर, हो, पहिलो हप्तामा।
हजुर
अहिले मेयर साहब त उहाँ माङ्सेबुङतिर पनि पुग्नुभयो, जुत्ता पनि आफ्नो खोलेर एकजना बुढी आमालाई लगाइदिनु भयो, कस्तो लाग्यो हजुरलाई त्यो हेर्दाखेरि?
हजुर, उहाँको चाहिँ भावना चाहिँ कसैलाई दुःख नहोस्, कसैको खाली खुट्टा अब त्यस्तो बुढी मान्छे उहाँलाई चाहिँ कहीँ चाहिँ चोट लाग्यो भने अप्ठ्यारो होला भन्ने उहाँको चाहिँ भावना।
खाली खुट्टै आउनु भएको रहेछ कार्यक्रममा होइन?
त्यस कारण उहाँहरूको चाहिँ भावनाले गर्दाखेरि उहाँले कस्तो भन्दाखेरि एहे उहाँसँग उहाँले त त्यो भोलि किन्नै हुन्छ अथवा भरे उहाँले किन्छ, तर त्यो बुढी आमाले किन्न नसकेको कारणले उहाँको भावनाबाट बुढी आमाको खुट्टा चाहिँ राम्रो होस् भन्ने उहाँले चाहिँ मनमा राखेर उहाँले आफ्नो जुत्ता नै दियो।
हो,
अब यो चाहिँ भनेको यस्तो भनेको अब अरू नेताहरूले भए त्यो बुढी आमाको त्यो चोलै समेत पनि सायद चाहिँ उहाँले लुटेर लान्छ होला।
आशीर्वाद पनि लिनुभयो। हो,
उहाँले अहिलेसम्म दिएको छैन।
नजिक पनि पर्थेनन् होला होइन, फर्केर हेर्दा।
उहाँले अहिलेसम्म एकजनालाई त्यस्तो चाहिँ कतिका प्रधानमन्त्री भइसक्यो, उहाँहरू त्यसरी हिँडेको पनि छैन। उहाँले जनतालाई त्यस्तो दान एउटा पनि गरेको छैन। उहाँले जनताबाट लुट्नु मात्र हुन्थ्यो।
तर अहिले त यतिखेर उहाँहरू साल्पा सिलिचुङतिर एउटा सुम्निमा पारुहाङ प्रतिमा बनाउने, त्यहाँको चोखो माटो ल्याउने, उद्घाटन गर्ने भनेर मासतिर लाग्नु भएको छ क्या।
हजुर
के भन्नुहुन्छ यस विषयमा हजुरलाई के लाग्छ हजुर?
हजुर, उहाँहरूको कस्तो भन्दाखेरि त्यहाँबाट त्यति ल्यायो भन्ने त्यो चाहिँ एउटा चाहिँ आत्माले एउटा चाहिँ यो त्यो चिज चाहिँ त्यो ठाउँको जुन चाहिँ पवित्रता छ त्यो पवित्रता हाम्रो त्यो धरानमा पनि त्यो चाहिँ राख्ने उहाँहरूले जुन इच्छा गर्यो त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो आध्यात्मिक भावना हो।
पवित्र।
त्यो आध्यात्मिक भावना आध्यात्मिक मान्छेहरू पनि यो देशमा छन्, धेरै नै छन्। उहाँहरूको मन पनि जित्न सकिने र अरू पनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ अब पहिला पहिला भन्थ्यो जस्तै जनकपुरको गङ्गा सागर भन्थ्यो नि, त्यहाँ चाहिँ 7 समुद्रको चाहिँ पानी ल्यायो भने जस्तै अब उहाँहरूले पनि त्यो ठाउँलाई चाहिँ एउटा चाहिँ शुद्ध भावले सबैको मनमा पवित्र जागोस् भन्ने सोचले उहाँले चाहिँ जुन कार्य गरेको छ यो चाहिँ राम्रो।
हजुर हजुर हजुर, हो। यहाँ कतिको कठिनाइ चिजहरू, कस्ता कस्ता अवस्थाहरू यहाँनिर जुन तपाईँहरूले यो सफा गर्दै गर्दा फेला पर्यो होइन, जुन सुईको उहरू देखियो हामीले, ड्रग्सहरू गाँजाहरू त खाएकै जस्तो देखियो, एउटा शिक्षा पाठशाला जस्तो ठाउँमा अनैतिक कामहरू पनि गरिएको जस्तो देखिन्छ होइन, यस्तो त्यस्तो ठाउँहरू पनि भेट्नुभयो तपाईँहरूले?
धेरै नै यहाँ अब यहाँ त तपाईँको त्योभन्दा पनि चितुवा नै अस्ति 3जना चाहिँ 3वटा चाहिँ यहाँबाट गयो, चितुवा नै उता गइयो यो झारीबाट हामीले त्यो फाट्दै आउँदाखेरि।
चितुवा, यो झाडीमा।
अब अर्को भनेको मानवीय विकृतिहरू भनेको त यहाँ कति छ कति छ यो ठाउँमा।
हो।
अब हेर्दाखेरि मान्छेले सबैले बुझ्दाखेरि थाहा नहुने मान्छेले त्रिभुवन विश्वविद्यालय भनेको कि एक किसिमको शिक्षाको पवित्र मन्दिर भनेर सबै नेपालकै ठुलो मन्दिर भनेर चाहिँ सम्झिने ठाउँ।
हो।
तर अब यहाँको यथार्थता कस्तो भन्दाखेरि मन्दिरलाई चाहिँ धेरै मान्छेले दुरुपयोग गर्छ। अब राज्यका अब पहुँचवालाहरूले यो मन्दिरको जग्गै पनि लुटेकाहरू पनि छन्।
हो।
अहिले तपाईँहरूले सबैले थाहा छ, यहाँ 800-900 रोपनी जग्गा विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यक्तिहरूले यो पहिलाको चाहिँ पहुँच देखाएर होइन अहिलेसम्म उहाँहरूले लुटिरहेका छन्।
ए हडपे। हजुर।
सबभन्दा पहिला हाम्रो मन्त्रीज्यूले अथवा राज्यले चाहिँ त्यस्ता चाहिँ जो चाहिँ लुटेराहरू छन् उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ फिर्ता गर्नु पर्यो।
ए हजुर।
अनि त्यसपछि यो ठाउँलाई जुन चाहिँ अब व्यवस्थित ठाउँहरू छन् अथवा यहाँ चाहिँ झारहरू धेरै नै छन् ठाउँमा छन्। अब हामीले सबभन्दा ठुलो झार त हामीले यसमा श्रमदानले सिध्याइसक्यौँ।
हजुर।
अब हाम्रो चाहिँ धेरै भयो भने तपाईँको 5% जति चाहिँ बाँकी छन्, यो हामी काम सकिसके यसमा फाट्ने काम।
95% काम सकियो। हजुर। ए हजुर, फाड्ने काम।
अब चाहिँ सरकारको यहाँको टियु प्रशासनको एउटा चाहिँ कस्तो भन्दाखेरि यहाँ मास्टर प्लान बनाउने, अब त्यो पनि धेरै ढिला नहोस्, किन भन्दाखेरि हामीले श्रम गरेको त्यसमा चाहिँ फेरि यहाँ उहाँले एक वर्ष विस्तार गर्यो भने यो फेरि झार चाहिँ अर्को साल चाहिँ उम्रिन्छ।
हजुर। फेरि उम्रिहाल्छ। हो, यत्रै त हुँदैन, अलिक ठुल्ठुलै हुन्छ।
त्यसकारण हाम्रो पनि भावनालाई उहाँहरूले बुझेर हाम्रो श्रमको चाहिँ परिश्रमलाई पनि मूल्यलाई पनि बुझेर हामीले यसलाई फेरि झार उमार्नको लागि यो चाहिँ हामीले गरेको होइन।
हजुर।
त्यसकारण यो चाहिँ त्यो पछि चाहिँ जे होस्, अब झार कहिल्यै फाल्न नपरोस्, यो ठाउँ चाहिँ सफा होस्। अब उहाँहरूले कसरी म्यानेज गर्छ त्यो थाहा छैन। अब यदि उहाँहरूले म्यानेज गर्न त्यतिको जानेन भने हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसौँला। उहाँहरूसँग जुन किसिममा सहभागी हुनुपर्ने हो, जुन किसिमले हामीले चाहिँ योगदान गर्नुपर्ने हो, त्यो चाहिँ हामी योगदान गर्न सहभागी हुन पनि तयार छौँ।
हजुर।
यसलाई चाहिँ एउटा अब चाहिँ नेपालकै एउटा नमुना यो गार्डन बन्छ भन्ने हामी चाहिँ आशावादी छौँ।
गार्डन यहाँ।
त्यो आशालाई चाहिँ उहाँहरूले सपना त्यो विपनामा साकार पारिदिन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो।
अब यहाँदेखि अरू ठाउँ चाहिँ के गर्नुहुन्छ? यो त तपाईँहरूले शनिबारभित्र पाटपेट सक्नुहुन्छ त थाहा भइसक्यो होइन। अब यो तिन छ यो एरियाको चाहिँ, अन्य ठाउँ चाहिँ के गर्नुहुन्छ श्रमदान? अरू ठाउँ यो ट्यु वरिपरिको पनि केही छ?
अहिले विद्यार्थीहरू पनि लागिरहेका छन्, उहाँहरूले आफ्नो ठाउँमा सकिने किसिमले।
हजुर। हजुर।
अब यहाँको स्टाफहरू पनि लाग्ने भएका छन्। अब राज्यले यहाँ नै चाहिँ एउटा हामीलाई चाहिँ त्यस्तो गुरु योजना दिएर हाम्रो श्रमलाई चाहिँ यहाँ चाहिँ युज गर्न चाह्यो भने हामी यहाँ पनि युज गर्न चाहन्छौँ।
ए हजुर।
अन्यथा त्यस्तो नभए अब हामी चाहिँ यहाँ सिधेपछि एकचोटि छलफल गर्छौँ। अनि छलफल गरेर अहिले चाहिँ एउटा यहाँ 18वटा नगरपालिका छ, अनि 18वटा नगरपालिकामा पहिला 18 हप्ता गरौँ, अनि त्यसपछि कस्तो हुन्छ।
ए हजुर।
अब हामी चाहिँ फर्दर प्लान चाहिँ बनाउँदैछौँ त्यो काठमाडौँ भ्यालीमा अब श्रमको चाहिँ। अब अनि त्यसकारण अब यही नै राज्यले चाहिँ फेरि गर्नुपर्छ भन्यो भने हामी यो बनाउने हो भने हामी यो नसिद्धिएसम्मै श्रम गर्न पनि तयार छौँ। त्यसकारण अब हाम्रो आफ्नो किसिमको चाहिँ सोच त छँदैछ, तर यहाँको सवालमा चाहिँ राज्यको सोच, राज्यको योजना आएको खण्डमा अथवा उहाँहरूले त्यस्तो नभए हामीलाई यसमा चाहिँ ल तपाईँहरू सहभागी यस्तो गरौँ भनेर उहाँहरूले भन्यो भने हामी त्यो गर्न पनि तयार छौँ।
तपाईँ अब राजमान सर आजीवन तपाईँ बाँचुन्जेल होइन देशको लागि जनताको लागि यसरी श्रमदान गर्न समय दिन सक्नुहुन्छ?
सधैँ मेरो अब आजीवन म चाहिँ 18 वर्ष भयो, म वनवासी जीवन नै हो।
हजुर। हजुर।
म सधैँ जसले राम्रो कार्य गर्यो उहाँको पछि पछि उहाँहरूलाई सघाउने
तपाईँ देशको लागि जनताको लागि जहिले पनि हाजिर 24 घन्टा हाजिर हुन तयार।
यो ब्रह्माण्डको लागि म चाहिँ मेरो जीवन नै यो मैले 67 सालदेखि अब औपचारिक रूपमा, अनौपचारिक रूपमा त मैले 33 सालदेखि नै गरेको, म चाहिँ 11 वर्ष 12 वर्ष हुँदादेखि नै, 11 वर्ष हुँदादेखि नै होइन।
हजुर।
अब तर चाहिँ अब यसरी चाहिँ अब मैले चाहिँ औपचारिक रूपमा चाहिँ 18 वर्ष भयो। अब म चाहिँ यो कस्तो भन्दाखेरि यो बाँचुन्जेल मेरो अन्तिम इच्छा नै म चाहिँ बढारिरहेकै बेला यो शरीर छोड्ने भएको कारणले मेरो अन्तिम इच्छा नै मैले तयार गरिसकेँ, होइन
तपाईँको अन्तिम इच्छै तपाईँले बढार्दै गर्दा सफा गर्दा गर्दा तपाईँको प्राण जाओस्।
यो शरीर चाहिँ त्याग्न पाओस् यति हो।
बाफ्रे। हुन्छ, धन्यवाद सर। हस्, thank you.